गर्छु। सेवारो मदनको सेवारो सेवारो सेवारो।
पैसा।
तर त्यो पानीको नाला काट्ने मान्छेलाई देख्दाखेरि म त्यो नालाको पानी जाँदाखेरि मेरो आँसु आयो हजुर। यत्रो मान्छेको घाँटी सुकाइदियो, त्यो मान्छे कस्तो होला? के भन्न चाहन्छु मेयर साहबलाई भनेदेखि उहाँले गरेको कामहरू मैले हेरेँ, फेसबुकमा हेरेँ, देखेँ। त्यही अनुसार अब गर्दै लाँदाखेरि अहिले आखिरीमा सुम्निमापारुहाङको मूर्ति भनौँ न अब होइन राख्ने पनि उहाँले गर्नुभएको रहेछ। त्यसमा मैले हेरै सकिनँ हजुर।
सहयोगहरू जुटिराखेको अवस्था छ। हाम्रो अगाडि बढिराखेकै छ, सबै खालको कामहरू हामीले गरिराखेकै छौँ। हाम्रो चाहिँ नि अब थुप्रै छ, पार्क निर्माणदेखि लिएर खानेपानीदेखि लिएर होइन, अब संस्कृतिको कुरादेखि लिएर प्रकृतिका कुरादेखि लिएर थुप्रै।
चलाउँ। यहाँ कसैले नेताहरूले चाहिँ दिएन, हामीले साथ दिएन भने यी 3 करोड जनता उठेर यो प्रत्यक्ष व्यवस्था ल्याउनुपर्छ र यो सबै यो संविधान खारिज गरेर चाहिँ प्रत्यक्ष व्यवस्था ल्याउनुपर्छ भन्न चाहन्छु म।
यहाँ उपस्थित हाम्रो मेयर साहब लगायत यहाँ हाम्रो भित्र दिक्तेलबाट आउनु भएको छ। उहाँको शुभ नाम चाहिँ लबजित राई, दिक्तेल रूपाकोट मचुवा अघि दमराङ 3 मा बस्नुहुँदो रहेछ। उहाँदेखि यहाँ आउनुभयो कि धरानमा सुम्निमापारुहाङ बनाउने भन्ने कुरा सुनेर उहाँ आउनुभयो र उहाँले यहाँ आउँदा पक्कै हो रहेछ र धेरै माहौल बुझेर उहाँ पनि अब एक थुकी सुकी हजार थुकी नदी भने चाहिँ उहाँले पनि जम्मा 10,105 रुपियाँ उहाँले सुम्निमापारुहाङको लागि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, भाँडा भान्जा, कुलकुटुम्ब, नाता गोता, गैर अथवा जे भने पनि हाम्रो नेपाली वासीहरू, हजुरहरूको सहयोगले आज सुम्निमापारुहाङको लागि निकै माथिल्लो अब के अरे कामकाजहरू निकै नै अगाडि बढिसकेको हामी जानकारी गराउन चाहन्छौँ। र तपाईँहरूको सक्दो छिटो सहयोगले सायद हामी छिटै नै यो पारुहाङ मेगालाई अगाडि बढाउने र तपाईँहरूलाई मैदानमा काम गरेको देखाउन हामी प्रतिबद्धता लाग्दै हामी यो काम गर्छौँ भन्ने तपाईँहरूले गराउने एउटा माहौल बनाइदिनु आवश्यक देखियो। र तपाईँहरूले अलिकति खर्च पठाएर हामी जति सक्दो छिटो त्यो जग्गा लिएर चाहिँ अघि बढ्न चाहन्छौँ भन्दै मेरो यो दुई शब्द म अन्त गर्न चाहन्छु। र यो लबजित राईज्यूलाई 10,105को त्यो चाहिँ रसिद चाहिँ म दिन चाहन्छु।
उमेर अलिक हाईमा छ।
सेवारो आदाङज्यू, सेवारो हजुर, सेवा।
केही भन्नुहुन्छ दाजु? केही भन्नुहुन्छ तपाईँ?
मेरो भन्ने कुरो त अब केही पनि थिएन, तर पनि म भन्नु पनि त्यति जान्दिनँ। त्यसै गर्दाखेरि म यहाँ धरानको हाम्रो मेयर साहबलाई फेसबुकमा देखेको थिएँ र यहाँको काम अगाडि बढाएको धेरै धेरै देखेर खुसी लागेको थियो र कहिले भेटौँ जस्तो लागिरहेको थियो। तर आज मेरो विशेष कामले धरान आउनु पर्दाखेरि यहाँलाई एकछिन भेटिराखेर जाउँ भन्ने हेतुले आएँ। आएर भेटियो पनि, फेसबुकमा देखिएको थियो, तर उहाँ मात्रै बोल्नु भएको थियो फेसबुकमा। आज चाहिँ यहाँसित गौरव बात मार्नु पाउँदाखेरि म धेरै धेरै खुसी छु, धेरै हर्षित छु। र अब मैले यहाँहरूलाई के भन्न चाहन्छु मेयर साहबलाई भनेदेखि उहाँले गरेको कामहरू मैले हेरेँ, फेसबुकमा हेरेँ, देखेँ। त्यही अनुसार अब गर्दै लाँदाखेरि अहिले आखिरीमा सुम्निमापारुहाङको मूर्ति भनौँ न अब होइन राख्ने पनि उहाँले गर्नुभएको रहेछ। त्यसमा मैले धेरै सकिनँ हजुर। मेरो तीन बहिनी छोरीजुवाहरू बेलायतमा छ र एक भाइ छोरा पनि हुनुहुन्छ। र यहाँ मैले चाहिँ अहिले आउँदाखेरि 10,105 रुपियाँ मात्रै यसो सुम्निमापारुहाङको पार्कतिर जाँदा आउँदा यसो खाँदा खानु सहयोग त्यति मात्रै सक्यो हजुर, अरू बाँकी सकिनँ। त्यसमा क्षमा पाऊँ, फेरि फेरि पनि आउनु पाऊँ र भेट्नु पाऊँ। र मेयर साहबले जुन जुन चिताएको कामहरू पारुहाङ सुम्निमाले पुर्याइदियोस्, चिताएको कुरा कामहरू सफलता पारिदिउन् भन्ने आशा गर्दै म बिदा चाहन्छु हजुर।
धन्यवाद छ हाम्रो दाईलाई, सहयोग लिएर आउनु भएको छ। सहयोग सानो ठुलो यस्तो हुँदैन, सहयोग सहयोगै हुन्छ। त्यसले गर्दाखेरि धन्यवाद दिन चाहन्छु। हामी यही कुराहरू गर्दै जमर्को गरिरहेछौँ, थुप्रै कुराहरू छन्, गरिरहन्छौँ हामी, काम अगाडि बढी नै रहन्छ। चाहिँ नि त्यही हो। अब तपाईँहरू जस्तो सहयोगीहरू जो देश विदेशबाट नै हामीलाई सहयोग गरिरहनु भएको छ, तपाईँहरूको सहयोग निरन्तर प्राप्त भइराखेकै छ, हामी अगाडि बढिराखेकै छौँ होइन। जीवन हो, अगाडि बढी नै रहन्छ, गतिशील नमरुन्जेलसम्म हामी गतिशील भइ नै रहनुपर्छ। र सुम्निमा र पारुहाङको लागि सहयोगहरू पठाउनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। निर्माण गर्नुपर्छ अब छिटै भन्ने हो, तर त्यही त हो, अब सहयोगहरू जुटिराखेको अवस्था छ। हाम्रो अगाडि बढिराखेकै छ, सबै खालको कामहरू हामीले गरिराखेकै छौँ। हाम्रो चाहिँ नि अब थुप्रै छ, पार्क निर्माणदेखि लिएर खानेपानीदेखि लिएर होइन, अब संस्कृतिको कुरादेखि लिएर प्रकृतिका कुरादेखि लिएर थुप्रै खालका कुराहरू धरानमा गरिराखिएको छ। अब एउटै मात्रै कुरा भनेर साध्य पनि छैन। जे होस्, हामी अग्रगति लिएर हिँडिरहेछौँ। तपाईँहरू सबैजनालाई धन्यवाद छ। हाम्रो दाजु होइन, उहाँ तपाईँको सन्तानको छोराछोरी भन्नुभएको छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यहाँ यो उभिनुहुने सबैजनालाई धन्यवाद छ। क्यामेरामा बस्नुहुने हाम्रो मिडियाकर्मीहरूलाई पनि धन्यवाद छ। यसो रमाइलो होइन, सबैजनाको
फोटो मात्रै।
सबैजनाको केही सामान्य त्यतिकै पऱ्यो भयो।
भयो सर।
पिक्चल बामराङ
दिक्तेल बामराङ 3।
तिनबाट आएको।
ए, विशेष गरी यहाँ उहाँलाई भेट्नै आउनुभएको तपाईँ?
म उहाँलाई नै इच्छा थियो, म पहिला देख्नु साथ हाम्रो मेयर साहबलाई, र मेरो विशेष काम पनि यहाँ परेको हुनाको कारणले अनि भेट भयो, म खुसी लाग्यो।
हजुर हजुर। हजुर।
आज यस्तै म बुढो भए पनि नलागी नलागी पनि आइपुगेँ, भेट भयो। तपाईँ
खास उहाँलाई भेट्नुको यहाँको उद्देश्य चाहिँ के थियो होला? उहाँलाई किन भेट्नु मन लाग्यो?
उहाँको उद्देश्य, उहाँको मैले यहाँ धरानमा मेयर साहब भएपछि उहाँले गरेको विकासहरू, उहाँले गरेको कामहरू, उहाँको चाहिँ यसो लगनी भनौँ, लगनशीललाई म हेर्दाखेरि साह्रै खुसी लाग्यो र एक दिन म भेटौँला भन्ने मेरो इच्छा थियो।
हजुर, लगनशील होइन?
आज भगवान्ले पुऱ्याइदियो र म धेरै खुसी छु हजुर।
भनेपछि त्यो उहाँको हरेक कामहरू तपाईँले हेरिराख्नुहुन्छ।
हेरिरहेको, म फेसबुकमा हेरिरहेको थिएँ र मलाई खुसी लाग्थ्यो। अब यस्तै यस्तै हामी के अरे चाहिँ नेपालमा जन्म्यौँ भने हाम्रो देश विकास हुनलाई धेरै बेर लाग्दैन हजुर, लाग्दैन।
लाग्दैन है? तपाईँलाई त्यस्तो लाग्छ होइन?
त्यस्तो लाग्छ मलाई। किन भनेदेखिलाई चाहिँ यहाँ धरान एकदमै काकाकुली थियो, उहाँ पानी पनि खुवाउनु भयो, तर त्यो पानीको नाला काट्ने मान्छेलाई देख्दाखेरि म त्यो नालाको पानी जाँदाखेरि मेरो आँसु आयो हजुर।
हो
यत्रो मान्छेको घाँटी सुकाइदियो, त्यो मान्छे कस्तो होला त्यस्तो लाग्यो मलाई हजुर। र त्यसले गर्दाखेरि हाम्रो हर्क साम्पाङलाई हजुरहरूले पनि सहयोग दिनुभएको छ र त्यो सहयोग दिएकोमा म धेरै खुसी छु हजुर। र यो पापीहरूलाई चाहिँ नष्ट नै गर्नुपर्छ हजुर, उनीहरूलाई अगाडि बढ्नु दिनु हुँदैन। जस्तै एउटा के भन्छ चाहिँ महाभारतको फिल्म हेरिएको छ, त्यो महाभारतको फिल्ममा दुशासनले चाहिँ द्रौपदी रानीको सारी होसेर चाहिँ इज्जत फाल्नुलाई भन्दाखेरि उसको पनि उसको हात गलेर कसो भएर मर्नु पऱ्यो त्यो।
हो हो,
त्यस्तै हुन्छ त्यो मान्छेहरू, अर्काको खुट्टा तान्छु र अर्कालाई चाहिँ बिज्जत गर्छु भन्दाखेरि आफ्नो बिज्जत जान्छ हजुर। त्यसै गरेर त्यो ख्याल राखोस् त्यो मान्छेहरूले चाहिँ है।
त्यो भन्न चाहनुहुन्छ तपाईँले होइन?
कुरो भन्दै म यति नै बिदा चाहन्छु हजुर।
हस्, धन्यवाद। बुवाको नाम?
बामराङ सोङ्खु बस्ने, मेरो बाबाको नाम रामवीर राई, बाजेको वृद्धिमानको नाति म लबजित राई भनेर चिन्छ।
नाति।
लव कुश पहिला रामको छोराहरू हुन्थ्यो अरे, तर म त लबजित भएँ हजुर।
हस्, धन्यवाद हजुर, धन्यवाद है। ल।
हजुर हजुर।
व्यवस्थालाई चाहिँ तपाईँको हटाएर सबै जनता अब सबै यो 3 करोड जनता उठ्ने समय आएको छ। जस्तै यो व्यवस्था हट्नुपर्छ भन्ने मेरो धेरै ठुलो मान्यता भएको कारणले गर्दाखेरि यी प्रत्यक्ष व्यवस्था चाहिँ देशमा संसदीय व्यवस्था कुनै हालतमा यी भ्रष्टाचारी व्यवस्था हुन्, यसले गर्दाखेरि कुनै हालतमा देश बनिँदैन। यो संसदीय व्यवस्थाले देश बनिँदैन। त्यसले गर्दाखेरि सब जनता, 3 करोड जनताले यसमा धेरै बुझ्नु आवश्यकता छ भनेर चाहिँ म भन्न चाहन्छु। यो मुलुक बिग्रेको यो संसदीय व्यवस्थाले कतिसम्म गर्छ भने यी भ्रष्टाचारी व्यवस्था हुन् र यसले चाहिँ संसदभित्र चाहिँ तपाईँको भ्रष्टाचार हुन्छ।
मलाई किन
अनि संसदैभित्र चाहिँ भ्रष्टाचार भएको कारणले गर्दाखेरि देश बिग्रेको, अनि तल माथि चाहिँ त्यो व्यवस्था त्यो भएको कारणले तल चाहिँ त्यसै भ्रष्टाचार गरिहाल्छ नि। तर हामीले यो बुझ्नुपर्छ कि भेरेटारको पानीको ट्याङ्की भेरेटारको साफ गर्ने कि धरानको साफ गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ हाम्रो 3 करोड जनताले। त्यसले गर्दाखेरि यी मूलमा चाहिँ मूल चाहिँ साफ गर्नुपर्छ र मात्रै तलको अर्को ट्याङ्कीहरू सफा हुन्छ। त्यसरी बुझ्नु पर्यो 3 करोड जनताले। र यी संसद भवनभित्र चाहिँ ठुलो ठुलो भ्रष्टाचार हुन्छ, तपाईँ हामीले थाहा हुँदैन। त्यसले गर्दाखेरि यो व्यवस्था तत्कालभन्दा तत्काल खारिज गरेर प्रत्यक्ष व्यवस्था हुनुपर्छ भन्न चाहन्छु म मेरो तर्फबाट। सबै 3 करोड जनताले यो कुराहरू बुझ्नुहोस्। यी सबै अब युट्युब भिडियो हेरेर चाहिँ यी यसरी चाहिँ हामीले सबैले सिकौँ र यसको अभियान चलाउँ। यहाँ कसैले नेताहरूले चाहिँ दिएन, हामीले साथ दिएन भने यी 3 करोड जनता उठेर यो प्रत्यक्ष व्यवस्था ल्याउनुपर्छ र यो सबै यो संविधान खारिज गरेर चाहिँ प्रत्यक्ष व्यवस्था ल्याउनुपर्छ भन्न चाहन्छु म मेरो तर्फबाट। र 3 करोड जनताले यो कुरा सबैले बुझिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, नमस्कार।
भनेपछि मेयर साहबलाई कहिलेदेखि भेटौँ भेटौँ लागेको थियो?
म जुन दिन यहाँ मेयर साहबले चाहिँ यहाँ धरानमा उपप्रमुख भएर यहाँको विकास थाल्नुभयो, थालेर उहाँको नाम के अरे चाहिँ अधिराज्यभरि चल्न थाल्यो। त्यहाँदेखि म मेयर साहबलाई चाहिँ भेटौँ, कहिले भेटेर चाहिँ एकचोटि बात मारौँ भन्ने कुरो मलाई लागेर आज म आएको हजुर।
मलाई काट्नुपर्छ।
आज धोको पुरा भयो त?
एकदम हजुर, एकदमै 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 हजुर।
हुन्छ।
यहाँ यो हाम्रो सुम्निमापारुहाङको लागि भनौँ उहाँको नाम पर्यो भान्जा जोन एलोन, हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँले चाहिँ सुम्निमापारुहाङको लागि 50,000 पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र यो पैसा चाहिँ उहाँकै दाजु होइन, तपाईँ दाजु नाम भन्नु न एकचोटि सम्झिनेहरूले पनि हेरौँ, एकराज राईज्यूबाट चाहिँ मलाई आज हात पार्नु भएको छ।
एकराज राई।
र यसमा हामी के भन्न सक्छौँ भने अझै पनि तपाईँहरू नझुकिनुहोस्, नभुलिनुहोस्। यो भनेको एउटा धरानको एकदम शक्तिशाली ठुलो मेगा सुम्निमापारुहाङ, साथै देश विदेशबाट आउने पर्यटनको लागि एउटा माध्यम गराउँ बनाउने र एकमात्र चिनारी एकमात्र एकदम धरानलाई गिनिजभन्दा पनि माथिल्लो के अरे रूपमा सम्मानित भएको हाम्रो धरानलाई र हाम्रो मेरो हर्क साम्पाङले गर्नुभएको यो कामलाई हामी सबैले सम्मान गर्दै उहाँले पठाउनु भएको यो 50,000 म थाप्दैछु। र म फेरि पनि भन्न चाहन्छु, अलिकति छिटो गरिदिनु होला देश विदेशमा रहनुभएको। अब धेर छैन, लगभग यहाँ तपाईँको 3 करोड 4 करोडको झनै हाराहारी आउँदैछ र हाम्रो जग्गा जमिन पनि अब धेरै छैन, पास पनि हुँदैछ। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो हामी यसलाई के अरे समापन गर्ने, हाम्रो के अरे काम गर्ने सुरुवात गर्ने माध्यम बनाइदिनको लागि आग्रह गर्दै म यो दुई शब्द यिनै अन्त गर्छु। सेवारो मदनको सेवारो सेवारो सेवारो।
ल पैसा एकराज दाईको आफ्नै भाइ कान्छा भाइ होइन,
आफ्नो तपाईँको पनि एक दुई शब्द बोलिदिनु छ।
हजुर, मेरो
भाइले पहिला पठाए जस्तो अरूले यताउति खतरा खतरो गाउँ
चाहिँ कान्छा भाइ है, उसको खासमा चाहिँ जनक राई हो होइन, तर उसले चाहिँ प्राय उसले चाहिँ लोन एलोन भनेर चाहिँ नाम दिनु, ऊ चाहिँ हाम्रो मेयर साहबको चाहिँ भ्याट्रन सपोर्टर हो कि। अनि उसले चाहिँ 50,000 पठाउनु भएको छ त्यो हाम्रो सुम्निमापारुहाङको लागि। यसअघि पनि मेरो जेठा दाइले सुभाष कुमार राईले पनि पठाउनु भएको थियो, धेरै महिना अगाडि पनि उहाँले सुभाष कुमार राई भनेर उहाँले चाहिँ 1 लाख रुपियाँ पठाउनु भएको थियो। अहिले मेरो कान्छा भाइले चाहिँ 50,000 पठाउनु भएको थियो। अनि यसै अन्तर्गत एसटिभी अन्तर्गत मौनता क्षेत्रमा पनि चेलीबेटीहरूलाई खाजा खुवाउँछ भनेर यो हाम्रो जोन 10,000 पठाउनु भएको छ।
फोटो आएन मौन त सूत्र
त्यो 10,000 चाहिँ म माथि मौनता क्षेत्रमा त्यहाँ चेलीबेटीहरूलाई दिन्छु, दिदीबहिनीहरूलाई। यस्तो।
दिव्या जान्ने दुई शब्द बोलिदिनु
होइन। दुई शब्द अब के भन्नु र, अब हाम्रो सचेत धरानी समूहको हाम्रो दाई आदरणीय दाई एकराज राईको हाम्रो भाइ होइन, जनक मेरो त साथी पनि हो, हङकङमा हुनुहुन्छ।
आओस्, यसरी नै आओस्।
उहाँले यसरी धरानको विकासको लागि जुन उहाँको परिवारले भनौँ न, सुभाष दाईले पनि, हाम्रो जनक साथीले नि जुन यो सुम्निमापारुहाङ बन्दैछ एउटा धरानमा मेगा प्रोजेक्ट, यसमा एउटा थप एउटा उयस गर्नुको लागि उहाँलाई जुन सहयोग गर्नुभयो, यसको लागि म साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू विदेशमा बसेर पनि आफूले खाइ नखाई बचाएको पैसा यसरी धरान विकासको लागि यसरी पठाउनु भएकोमा म जनक साथीलाई एकदमै धन्यवाद दिन चाहन्छु। यति नै हो।
अब यता पनि बोल्न देऊ न, दुई शब्द बोलिदेऊ न।
अब देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, बुवा आमा जे जति बस्नु भएको छ, अहिले स्वतन्त्रका नगर प्रमुख धरान उपमहानगरपालिकाका मेयर जब हर्क साम्पाङ राईज्यू चाहिँ एउटा नगरको नेतृत्व, धरानको नेतृत्व सम्हालिसकेपछि सुम्निमापारुहाङको लागि चाहिँ उहाँले चाहिँ एउटा चाहिँ सुम्निमापारुहाङको आस्था धरोहर, एउटा नेपाली नागरिक नेपाल राष्ट्रको धरोहरको चाहिँ एउटा गिनिज बुकमा चाहिँ एउटा नाम पनि अटाओस् र विश्वले चाहिँ यसलाई चाहिँ चिनेको सुम्निमापारुहाङको चाहिँ यो चाहिँ अलिकति हामीले आस्थाको प्रतिमा चाहिँ तयारी गरौँ भनेर लागि पर्नु भएको छ। उहाँलाई साथ सहयोग र सपोर्ट हामी नेपालमा बसेर, नेपालभन्दा बाहिर बसेर पनि साथ सहयोग सपोर्ट गर्नुपर्छ र विदेशमा बसेर जे जति सहयोग गर्नुभएको छ उहाँहरूलाई हाम्रो तर्फबाट, स्वतन्त्र नागरिक समाजको तर्फबाट, सचेत धरानेको तर्फबाट र मेयर हर्क साम्पाङज्यूको तर्फबाट र सम्पूर्ण हाम्रो टिमको तर्फबाट हामी धन्यवाद आभार व्यक्त गर्न चाहन्छौँ। र जे जति दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ र सहयोग गरिराख्नु भएको छ, फेरि पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ र यसै गरी साथ सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा र अपेक्षा हामी गर्न चाहन्छौँ। हवस्, धन्यवाद, नमस्ते।